अहिलेको परिस्थिति, अहिलेको घटनाले गर्दाखेरि चाहिँ यो देश चाहिँ अब युवाहरूले नै चलाउनु पर्ने अवस्था देखिएको छ।
गोली हान्दैन अब प्रहरीले, अब गोली प्रहरीहरूले आकाशमा हान्छ। अनि प्रहरीको देश होइन यो। केबी ओलीले गोली हान भन्यो अनि रमेश लेखकले गोली हान भन्यो भने केटाहरूले गोली माथि हान्छ, मान्छेलाई हान्दैन। अब।
यो आन्दोलन त जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन् तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो भनेको एउटा नेपाली नागरिक हामी जनता नै उत्रेको आन्दोलन हो नि त। त्यसो जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो भन्।
सिंहदरबार खाली गर, सिंहदरबार खाली गर।
नमस्ते हजुर, नमस्ते हजुर। म नेवा एकता एवं नागरिक समाजबाट आएको हो र मेरो नाम रञ्जिता श्रेष्ठ, त्यहाँको सचिव पनि रहेको छु।
आज आन्दोलनमा सरिक हुनुभएको छ होइन, खास के का लागि र किन आउनुभएको?
हजुर हजुर, यो के को लागि भन्दा नि यो राष्ट्रको लागि भनौँ होइन। जसरी हाम्रो युवाहरू दिनमा 2-3 हजार गरेर जसरी देश रित्तिँदैछ होइन, हाम्रो देशको परिस्थितिलाई बुझेर अब चाहिँ हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीहरू यो अभियानमा आएको हुँ म।
जस्तो यहाँनिर अहिले भ्रष्टाचारको विरुद्ध आन्दोलन भइरहेछ, कुलमान घिसिङलाई चाहिँ सत्ताबाट निकाल्नु हुँदैन भन्ने खालका आइरहेका छन्, के यो आन्दोलनले उहाँको यो पोस्टबाट निकाल्नको लागि रोक्छ त?
हजुर हजुर, यो पक्कै पनि म नेपाली जनताहरूले यदि चाह्यो भने जे पनि पोसिबल छ र त्यो हुन्छ जस्तो लाग्छ। किनभने कुलमान घिसिङ जसले होइन एउटा पार्टीको कुरा हामी नगरौँ, तर एउटा व्यक्तिले जसरी एउटा हुन्छ नि नेपाललाई अन्धकारबाट जसरी उज्यालोतर्फ उहाँले ल्याउनु भएको छ, यो राम्रो कुराको लागि प्रशंसा हामीले गर्नुपर्छ र हरेक नेपालीले चाहिँ उहाँलाई साथ दिनुपर्छ भनेर पनि अनुरोध गर्न चाहन्छु।
यो आन्दोलन गरिराख्दाखेरि होइन, आज यहाँनिर प्रहरीले पनि निषेधित एरियाभन्दा उता जान दिएन, झडपको स्थिति पनि सृजना भयो होइन। यो आन्दोलन चाहिँ कहिलेसम्म गर्ने सोचमा हुनुहुन्छ?
यो आन्दोलन त जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन् तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो भनेको एउटा नेपाली नागरिक हामी जनता नै उत्रेको आन्दोलन हो नि त। त्यसो जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन।
पछाडि अब राजतन्त्रको नारा पनि लागिरहेछ, राजा ल्याउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्, के यो सम्भव?
हजुर हजुर, हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो भन्न चाहन्छु।
राजा भनिराख्दा कतिपयले त मेयर बालेनलाई पनि अब राजा आयो भन्दैछन् नि त।
हजुर हजुर, होइन, बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन, उहाँ पनि एउटा राजा जस्तै हो नि त। किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ भन्न चाहन्छु।
जस्तो युवाहरू आएर केही गर्छु भनिराख्दाखेरि जस्तो मेयर बालेन भए होइन, कुनै पनि नयाँ आइराख्दाखेरि उहाँहरूलाई चाहिँ ठुला दलले साथ दिएनन् भन्ने खालको आरोप पनि लाउनुहुन्छ नि त।
हजुर, यस्तो नि त ठुला जनताले साथ नदिएर के भयो त, हामी नेपाली जनताले साथ दिइरहेछौँ र यही ठुलो कुरा हो कि होइन। किनभने भ्रष्टाचारी विरुद्ध, यिनीहरू अहिलेको व्यथिति विरुद्ध त नेपाली जनताहरू वाक्क भइसके, यिनीहरूलाई कहिले फ्याँकौँ भन्नेतिर लागिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि नेपाली जनताले त साथ दिएको जस्तो लाग्छ।
कस्तो लाग्छ मेयर बालेन शाह चाहिँ?
बालेन शाह अब मैले भनिराख्नु पर्छ र म इन्डिभिजुअली त्यो त अब हजुरहरू सारा मिडिया सारा संसारले देखेको छ। बालेन शाह हाम्रो देशमा मात्र होइन, एकदम अन्तर्राष्ट्रिय स्तरमा पनि कति पपुलर हुनुहुन्छ भन्ने कुरा त उहाँ व्यक्तिभन्दा नि उहाँको कामले देखाएको छ नि त। त्यसले गर्दाखेरि हामी सबै जनतालाई एकदमै राम्रो लाग्छ र त्यस्तै नेतृत्व हामीलाई चाहिएको छ भन्न चाहन्छु।
अब नेपालमा चाहिँ बङ्गलादेशको जस्तै आन्दोलन चाहियो, त्यस्तै जरुरत छ भन्छन्, के छ त साँच्चीकै?
अब त्यहाँनिर त्यस्तो सरी एकछिन क्वेसन सोध्नु त, यो अलिकति मैले क्वेसन के भन्नुभयो हजुरले?
जस्तो नेपालमा चाहिँ जसरी बङ्गलादेशमा केही समय अगाडि भयो होइन, त्यहाँ जसरी युवा शक्तिहरूले त्यहाँनिर आन्दोलन गर्नुभयो होइन, त्यस्तै आन्दोलन चाहिँ नेपालमा पनि आवश्यकता छ भन्दै हुनुहुन्छ कि?
हजुर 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 हजुर, ए ओके, त्यो त आवश्यकता छ नि त। अब आवश्यकता किन छ भने अहिलेको यो भ्रष्टाचार व्यथितिले त हामी जस्तो हेर्नु न, हामीले के गरेर बस्ने, हामी त बेरोजगार छौँ कि। अब बेरोजगारको कामै के हुन्छ त भन्दाखेरि यसरी आउनै पर्यो, आफ्नो एउटा पोषण पालन पनि त गर्नु पर्यो आफ्नो परिवारको लागि होइन, सबैको समाजको लागि। हामी सबै एकजुट भएर चाहिँ यो आन्दोलनमा चाहिँ अब हामी सहभागी नै हुन्छौँ भन्न चाहन्छु। हस्, thank you, thank you.
सरकारले व्यथित गरिरहेको छ, हामीलाई चाहिँ घोचिरहेको छ, बेचिरहेको छ भनेर जब उनीहरूलाई चाहिँ बिस्तारै अब हुँदै जाला नि त, अब हामीले त फिल गरिसक्यौँ, बिस्तारै जनताले फिल गर्दै हुनुहुन्छ, बिस्तारै फिल हुँदै गएपछि त उहाँहरू अब आन्दोलनमा आइसकेपछि त जनता जागिसक्यो। मैले भने जनताले चाहेपछि जे पनि हुन्छ, केही लाग्दैन।
महिना महिना दिन भएको छैन अहिलेको गठबन्धनको सरकार बनेको, यसलाई आलोचना गरिहाल्नुपर्ने पनि टाइम भएको छैन।
हजुर,
यो कतै न कतैबाट परिचालितको भिड हो, कसैको पैसा खाएर युवाहरू अहिले अलिकति मात अलिकति बढी भएका मात्रै हुन्, अरू केही नै होइन भनेका छन्। के हो यो? तपाईँहरू पैसा खाएर आउनुभयो हो?
यो भन्न सकिँदैन यो त फेरि।
नभन्नु न।
एउटा कुरा चाहिँ के हो भन्दाखेरि युवालाई चाहिँ यो घुस दिनुपर्ने पेस दिनुपर्ने केही कारण छैन। युवालाई घुस दिनुपर्ने पेस दिनुपर्ने कारण केही पनि छैन। अब यहाँ परिचालित भन्छन् कि अपरिचालित भन्छन् कि थाहा भएन।
होइन, स्वतन्त्र रूपमा आउँदा नि त्यो ट्याग त लगायो नि, त्यो त राम्रो भयो नि त।
हामी चाहिँ आउलान्, यहाँ विभिन्न राजनीतिक पार्टीका दलका युवा सङ्गठनका नेताहरू आउलान्, विद्यार्थी सङ्गठनका आउलान्, यहाँ राजावादी आउलान्, यहाँ सबै आउलान्, देशप्रेमी देशभक्त जसको जाग्या छ त्यही आउलान् होइन र? उनीहरू आयो, उनीहरू आफ्नो ठाउँमा छन्, आउँछन्। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि जसरी चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ नि, जसरी हामी अगाडि बढिरहेका छौँ कि हाम्रो देशमा जबसम्म चाहिँ देशभक्ति जागिरहेछन्, देशभक्तिवाला आइरहेछन्, त्यसमा चाहिँ हाम्रो न परिचालित छ न के छ। हाम्रो मेन एजेन्डा भनेको के हो भनेको जहाँ माथि सरकारले चाहिँ जसरी गठन भइरहेको छ, यो सरकार ठिक भएन, यो सरकार चाहिँ किन अब तपाईँले भन्नुभयो 2 महिना 3 महिना भएको छैन सरकार चाहिँ अब चाहिँ के भन्छ यसलाई आलोचना गरिहाल्नु पर्ने भन्नुभयो नि होइन?
आलोचना गर्ने बेला भएको।
आलोचना किन नगर्ने? जसरी 3 करोड जनतालाई अँध्यारोबाट जसरी उज्यालो चाहिँ तर्फ बाटो लिएर गयो, कसले लिएर गएको? कुलमान घिसिङले गयो। त्यो बेला जनार्दन शर्मा ऊर्जा मन्त्री थियो होइन? त्यो टाइममा जसरी कुलमान घिसिङले माओवादीले नियुक्ति गरेको कुलमान घिसिङ, हामीलाई जे लाग्छ, जसले जे भन्छ, कोही के भन्छ थाहा भएन, माओवादीले नियुक्ति गरेको हो। त्यो बेला जनार्दन शर्मा ऊर्जा मन्त्री भएकै थियो, कुलमान घिसिङ त्यो टाइममा थियो। त्यो बेला यो 3 करोड जनता चाहिँ म आफै
तर उनी पनि भ्रष्ट रहेछन् भन्ने त आज देख्यौ नि। हेर्नुहोस् त, पूर्व डिआइजी जस्तो मान्छेले उनी त अख्तियारमा मुद्दा हालेका छन्।
प्रमाणित गर्नु पर्यो नि त। त्यस्ता डिआइजीको कुरा सुनेर हुन्छ? त्यही पनि पूर्व डिआइजी त्यस्तो कुरा सुनेर त्यो मान्छेले त्यसै चुनाव हरेको नि, यस्तो यस्तो फटाफटा कुरा गर्यो। कुलमान घिसिङले त्यस्तो गरेको भने प्रमाण ल्याउनु पऱ्यो नि। दुई चारवटा मिडियाले आएर अगाडि क्यामेरा घिसारेर चाहिँ अनि बोलेर हुन्छ? प्रमाण ल्याउनु पऱ्यो नि। यदि प्रमाण ल्याउन
किन गयो त पूर्व डिआइजी जस्तो मान्छे? हेर्नुहोस् त, कुलमान घिसिङ जसले तपाईँहरू जस्तो धेरै युवाहरूले हाई हाई गर्नुभएको छ, जन उज्यालोको चाहिँ भगवान् हुन् कुलमान भनेका छन्, त्यस्तो व्यक्तिलाई मुद्दा हाल्नु पछाडि पूर्व डिआइजी जस्तो मान्छेले के प्रमाण बिना गयो होला नि त, अथवा थाहा छैन होला भन्न मिल्छ?
मुद्दा हाल्ने त्यो यस्तो के मुद्दा हाल्ने बित्तिकै सबै कुरो सत्य हुन्छ नि भन्ने होइन नि त। रवि लामिछानेलाई पनि त कतिका मुद्दा आएका थिए, सबैको त के हो भन्दाखेरि मेन कुरो के हो भने मुद्दा हाल्न पाइयो। मैले के भन्छु, कुलमान घिसिङले मुद्दा हाल, केही फरक पर्दैन, तर प्रमाणित गरेर देखाउन। कुलमान घिसिङले यदि भ्रष्टाचार भने के भन्छ अरे यो प्रमाणित गरेर देखाउन। यदि प्रमाणित गराउन देखाउन सकेन भने त्यो के डिआइजीले त्यसलाई म घिसारेर तान्छु। हामी जनताले घिसारेर तान्छौँ, चुनौती दिन्छौँ।
पूर्व डिआइजीलाई तपाईँ चुनौती दिनुहुन्छ त्यसो भए?
किन चुनौती दिँदैनौँ हामी? यस्तो यति राम्रो देशको नेतृत्व गर्न सक्ने अझ मन्त्री बनाउनु पर्ने कुलमान घिसिङलाई त अझ त्यस्तो राम्रो व्यक्तिलाई चाहिँ घिसारेर पछारेर निकाल्न खोज्ने अहिलेको सरकारले। अनि 2 महिना नभए योभन्दा अगाडिकोले त राखिरहेको थियो, कुलमान घिसिङलाई निकाल्ने किन? एउटा मात्र रिजन दिनु न मलाई। रिजन छ त छैन नि त। अब म आफै 16 घन्टा 32 घन्टा लोड सेडिङमा पढेर टुकी बत्तीमा मैनबत्तीमा कपाल चलाएको मान्छे हो। म आफै पढाएको बच्चा हुँदाखेरि धेरै भएको पनि छैन, मलाई अझै पनि उदाहरण मलाई अझै याद छ। अब मेरो भर्खर भाइ जन्मेको छ सानो, उसलाई थाहै छैन लोड सेडिङ भने के हो। किन कुलमान घिसिङले लोड सेडिङ जमानामा हटाइसकेपछि अहिलेको बच्चाले थाहा छैन। अब फेरि मेरो भाइले केही फिल गर्दैछ लोड सेडिङ हो यो भनेर। अहिले त बिस्तारै बत्ती जाँदै गएको छ, हो कि नै? अब यो कुलमान घिसिङले भनेका कुराहरू पनि सही हुन् के। अब यस्ता मान्छेलाई यति राम्रो देशको नेतृत्व भोलिको दिनमा मन्त्री बन्न सक्नु पर्ने मान्छेलाई चाहिँ अहिलेको सरकारले जसरी हटाउने दुष्प्रयास भएको छ, आफ्ना सालो राख्ने, आफ्ना आफन्त राख्ने, हो कि नै? त्यस्तो दुष्प्रयास भइरहेको छ। यस्तो दुष्प्रयास यदि यस्तो गर्छ भने, कुलमान घिसिङलाई यदि हटाउने कुरा गर्छ भने हामी युवा सहेर बस्दैनौँ। न प्रहरीको हामीलाई दिन्छ न के छ, जेल नेल खाने नै हो, हामी गिरफ्तार हुने नै हो, हामी अगाडि जसरी नै बढ्ने हो, हामीलाई केही फरक। हाम्रो कुलमान घिसिङको लागि गोली खान पनि तयार छौँ।
तर अहिले के छ भने।
तैपनि उहाँ जस्तो मान्छेलाई चाहिँ आज अनेक थरीको लान्छना लागेको भएर उहाँको उसमा त्यसो लान्छना दिनेको खिलाफमा उहाँको लागि चाहिँ समर्थन गर्न जुटाउन आएको हो आजको दिन।
ए उहाँलाई जसरी हुन्छ उहाँलाई हटाउनु हुँदैन भन्ने उसमा आउनु भएको तपाईँहरू सबैजना एक ठाउँबाट आउनु भएको?
हो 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 हो। हाम्रो मान्छेलाई छान्ने, राम्रो कुलमान जस्तो राम्रो मान्छेलाई चाहिँ जिताउनु पर्यो, चुज गर्नु पर्यो, के छान्नु पर्यो।